पछिल्लो तिनटा क्यान्डल चाहिँ एउटै रेन्जमा बसिरहेको छ। मार्केट ओपन हुँदा ठुलो ग्याप डाउनमा ओपन हुने र अन्तिममा चाहिँ केही पोइन्ट सुधार भएर बन्द हुने ट्रेन्ड पनि देखिएको छ। यो कुराले मार्केटमा के सङ्केत गरिरहेको छ त लगायत आजको भिडियोमा हामी आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट हेर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर 15 मिनट, 1 घन्टा र daily multi time frame chart analysis गर्नेछौँ। अन्तिममा नेप्सेको आगामी डिरेक्सन के कस्तो रहन सक्छ र हामी कस्तो रणनीति बनाउने भन्ने विषयमा छलफल गर्नेछौँ। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको क्यान्डलबाट। आज पनि नेप्से चाहिँ सुरुमा 25-26 अङ्क 27 अङ्क जति ग्याप डाउनमा ओपन भएको थियो। त्यसपछि मार्केट ओपन हुँदै मार्केट माथितिर गयो, केही अङ्क राम्रो बढ्दै माथितिर पनि गएको थियो, तर अन्तिममा फेरि घटेर ओभरअलमा चाहिँ हिजोको क्लोजिङको दाँजोमा जम्मा एक अङ्क मात्र घटेर बन्द भएको देखिन्छ। नेप्से इन्डेक्स जम्मा एक अङ्कले घटेर 2684 बिन्दु आसपासमा आइपुगेको छ भने 4 अर्ब 57 करोड आरआरको कारोबार भएको छ। 20 दिनको औसत कारोबार रकमभन्दा केही कमी छ, तर पछिल्लो केही दिनको कारोबार रकम चाहिँ भन्दा माथि आएको देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ठुलो ग्याप डाउनमा ओपन भएको थियो। 26-27 अङ्क घटेर खुलेको बजार सार्प रिकभर गर्दै केही राइज पनि गरेको थियो। अलिकति माथि पुगिसकेपछि बजार केही करेक्सन दिएर माथि जाने क्रममा रिसेन्ट हाई अगाडिको हाईलाई जुन सुरुमा डिआई बनाएको थियो त्यसलाई पार गर्न नसकेन। त्यसपछि केही तल आयो। लामो समय दिनभर जस्तै एउटै रेन्जमा मार्केट चाहिँ साइडवेज बसेर अन्तिममा केही तल झरेर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केटले माथिबाट घटिरहेको बजार एउटा चाहिँ रिकभरी फेजमा जाँदै थियो, फेरि एउटा रिकभर सकाएर चाहिँ अब तल जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनटमा मार्केटले चाहिँ अगाडिको हाईलाई पार गरेर अगाडि हायर हाई बनाउन माथि गइसकेको छ र अगाडिको हाईको त हायर हाई बनाइसकेपछि अहिले मार्केट चाहिँ करेक्सनको फेजमा रहेको हामी यहाँ देख्न सक्छौँ। अहिलेको करेन्ट सिनारीमा हेर्ने हो भने मार्केट चाहिँ जुन अगाडिको हाईको चाहिँ हायर हाई बनायो, त्यसपछि सानो करेक्सन दिएर माथि जाने क्रममा माथि जान नसकेपछि बजार तल झरेर यो इन्टरनली अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो फर्मेसन गरेको देखिन्छ, जसले गर्दा अहिले माथितिर गएको पनि यो जुन माथिदेखि एउटा तल झरेको छ यसको करेक्टिभ मुभ, यो ड्रपको चाहिँ एउटा माथितिर एउटा रिकभरी मुभ मात्र गएको हुन सक्ने र फेरि बजार तलतिर झर्ने हो कि भन्ने चाहिँ देखिन्छ। र तल आउने क्रममा अगाडिदेखिकै हाम्रो जुन डिमान्ड भनेर हामीले मार्किङ गरेको छौँ 2600 राउन्ड फिगरमा त्यो लेभलसम्म आउँछ कि भनेर एजम्सन गर्न सकिन्छ। अब जाउँ आवली टाइम फ्रेममा। आवली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बेरिस छ। अगाडिको लोलाई चाहिँ मार्केटले ब्रेक गरेर तल लोवर लो फर्मेसन गरिसकेको छ र लोवर लो फर्मेसन गरिसकेपछि अहिले मार्केट चाहिँ एउटा पुल ब्याक फेजमा रहेको छ। यो पुल ब्याक चाहिँ रनिङ छ, अहिले नै यो पुल ब्याक सकिसक्यो, फेरि बजार चाहिँ यसरी तलतिर जान्छ भन्ने आधार चाहिँ भइसकेको छैन। हाम्रो एजम्सन चाहिँ के थियो भन्दा मार्केट चाहिँ यो 2800 को लेभलबाट चाहिँ तेज तल ड्रप भएको हुनाले, यो 2800 को लेभलबाट चाहिँ मार्केट यसरी इम्पल्सिभ डाउन भएको हुनाले एक करोड 2800बाट चाहिँ एक करोड घटेको हुनाले बजार चाहिँ यो लेभललाई टेस्ट गर्न जान्छ कि भन्ने हिसाबले हाम्रो एजम्सन हो, जसले गर्दा यो पुल ब्याक मुभ चाहिँ अझै पनि रनिङ फेजमा छ भन्ने आधार हो। अहिले इन्टरनली हेर्छ भने एक लेभलमा राइज गरिसकेपछि सानो करेक्सन दिएर बजार माथि जान खोज्दा माथि जान असफल भएपछि डबल टप टाइपको प्याटर्न बनाएर तल झरेको छ। यो माथि डबल टप टाइपको प्याटर्न बनाएको हुनाले कस्तै यो करेक्सन चाहिँ अलिकति लम्बिन्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। र अहिले मार्केट चाहिँ माथिको डबल टपको इफेक्टले गर्दा बजार तल झर्ने प्रक्रियामा रहेको यो तल आइरहेको फेजमा चाहिँ देखिन्छ। र आवली टाइम फ्रेममा पछिल्लो मार्केटको ट्रेन्ड हेर्ने हुन्छ, जस्तै आजकै हामी हेर्छौँ भने सुरुमा एउटा क्यान्डल बनिसकेपछि अरू तिनवटा क्यान्डल्स पनि त्यही साइडको बिचमा रहेको देखिन्छ। त्योभन्दा अगाडि पनि एउटा क्यान्डल सुरुमा बन्यो, त्यसपछि अरू क्यान्डल्सहरू तिनवटा क्यान्डल त्यही बिचमा बन्दै थियो। सो अहिले पछिल्लो समय चाहिँ मार्केट ग्याप डाउन ओपन हुने, माथि फर्किने र त्यो बिचभरि त्यही मार्केट दिनभरि चाहिँ त्यही बिचमा चाहिँ ट्रेड गरिरहने भइरहेको चाहिँ देखिएको छ। यसको आधारमा चाहिँ मार्केट यो लेभलमा के कन्सिडर गरेको देखिन पुगेको हुँदा चाहिँ यदि मार्केटले यो तल्लो लेभललाई ब्रेक गर्दैन भने चाहिँ यहीँबाट अलिकति थोरै केही माथितिर यो लो भनेको चाहिँ 2653 आसपासमा रहेको छ। सो यसलाई ब्रेक नगर्दासम्म चाहिँ यो माथिल्लो लेभललाई फेरि पनि टेस्ट गर्न जान्छ कि भनेर सोच्न चाहिँ मिल्यो। महत्त्वपूर्ण एनालाइसिस डेली टाइम फ्रेममा राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ, मेरो एनालाइसिस गर्ने तौर तरिकाहरू मन परेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्टमा पनि दिन सक्नुहुन्छ। साथीभाइमा यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। स्टकको नाम कमेन्ट गर्नुभयो भने त्यसको चाहिँ अहिलेको तत्कालको पोजिसन म हजुरहरूलाई अपडेट पनि गराउनेछु। साथै अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन अथवा यस्तै प्रकारको एनालाइसिस भिडियोहरू रेगुलर रूपमा चाहनुहुन्छ, स्टक मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, एसएमसी बेस्ड मार्केटको क्विक र सटिक एनालाइसिस चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर जोडिनु होला भन्न चाहन्छु। साथै यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट आफै सिक्न पनि चाहनुहुन्छ, प्रोफेसनल तरिकाले ट्रेड गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अहिले नम्बर राखेको छु, सम्पर्क गर्न सक्नुहुन्छ। साथै 11 बजे 3 बजेसम्म लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न चाहनुहुन्छ भने मलाई एउटा सजेसनको रूपमा, एउटा एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डल बुलिस बन्नुको खास कारण चाहिँ के हो भने बजार चाहिँ ठुलो ग्याप डाउन ओपन भएको थियो, अन्तिममा चाहिँ जम्मा एक अङ्क मात्र घटेको हुनाले 26-27 अङ्क घटेको बजार जम्मा एक अङ्क मात्र घटेर बन्द भएको हुनाले क्यान्डल चाहिँ हरियो बन्यो, बुलिस क्यान्डल बन्न पुग्यो। तर ओभरअलमा यो बेरिस क्यान्डल हो। एक हिसाबले भने चाहिँ हिजोको क्यान्डल्सहरूलाई टपेर माथिको पनि माथि सस्टेन नगरेर तल झर्नुलाई चाहिँ आजको क्यान्डललाई खासै पोजिटिभ रूपमा लिन सकिँदैन। तर 3 दिनदेखि लगातार एउटै लेभलमा मार्केट साइडवेज बसिरहेको छ। यसले चाहिँ के कुरा इन्डिकेट गर्छ भन्दा मार्केटमा अलिकति बायर सेलरको बिचमा चाहिँ अलिकति एग्रेसिभपना चाहिँ कमी रहेको रूपमा चाहिँ लिन सकिन्छ। तर सर्फेसली हेर्ने हो भने यसलाई कसरी बुझ्न सकिन्छ, तल ओपन भएको मार्केट माथि गएर बन्द भए तापनि खासै मार्केट माथि एग्रेसिभली राइज हुन नसक्नुलाई चाहिँ मार्केटमा कतै यो सेलिङ सेटअप चाहिँ बनिरहेको छ कि सेलरले चाहिँ सेल गरिरहेको छ कि अफलोड पो भइरहेको छ कि कतै यो लेभलमा डिस्ट्रिब्युट पो भइरहेको छ कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ देखाउँछ। र मार्केट यसरी ठुलो ग्याप डाउन हुनुको पछाडिको एउटा रिजन भनेको चाहिँ प्रि ओपनमा मार्केटको चाहिँ ठुलो हिस्सा भएको कम्पनीहरू जसले मार्केटमा ठुलो इम्प्याक्ट राख्छ तिनीहरूको चाहिँ सेयर मूल्यमा धेरै तल ग्याप डाउनमा ओपन भएको हुनाले करिब 5%सम्म ग्याप डाउन गर्न मिल्छ र ठुलो क्वान्टिटीमा चाहिँ 10 किता मात्र कारोबार भए पनि फ्लक्चुएट भइहाल्यो। सो 10-10 किता गरेर पनि केही कम्पनीको सेयर मूल्यमा चाहिँ तल ग्याप डाउनमा 5%को अथवा त्योभन्दा नियर लिमिटमा चाहिँ ग्याप डाउन ओपन गरायो भने त्यसले मार्केटलाई चाहिँ ओपन गर्छ। त्यो एकाएक मार्केटलाई चाहिँ त्यो ठुलो तल आउनलाई चाहिँ पहिरोको रूपमा लिनुपर्छ। हजुरहरूले विशेष गरी जुन मार्केटको प्रि ओपन र सुरुवाती केही मिनट्समा जुन कारोबार हुन्छ त्यसलाई चाहिँ सिम्पल रूपमा माइनर रूपमा चाहिँ लिन सक्नुहुन्छ। यसलाई धेरै ठुलो चिन्ताको विषय बनाउन चाहिँ पर्दैन। र ओभरअलमा मार्केटको एनालाइसिस गर्नुपर्दा माथिबाट तेज घटेको बजार केही पुलब्याक दिएर चाहिँ अहिले करेक्सनको फेजमा रहेको रूपमा चाहिँ लिन सकिन्छ। विशेष गरी यो तिनवटा क्यान्डल्सहरू हेर्दाखेरि लगातार तल ओपन भएर माथि जाँदा पनि जान खोज्दा पनि माथि जान असफल भएपछि चाहिँ यो यसरी केही साइड बसेर अल्टिमेटली कतै तलै जाने हो कि भन्ने टाइपमा नै विश्लेषण चाहिँ गर्न सकिन्छ। फाइनली यो कुरालाई भ्यालिड अलिकति तल आउँछ, 2600सम्म आउँछ भन्नको लागि चाहिँ क्लियरली यो क्यान्डललाई ब्रेक गर्नुपर्छ, जुन भनेको 2653को लो छ। 2653 भन्दा तल झऱ्यो भने चाहिँ भेरी हाई चान्सेस 2600 राउन्ड फिगरमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहन्छ। 2600मा आएपछि तल माथि फर्किन्छ कि फर्किँदैन भन्ने सन्दर्भमा चाहिँ अहिले यो जुन माथि तलबाट यो गएको मुभ छ यो चाहिँ अलिकति राम्रो सार्प बुलिस मुभ भएको हुनाले मार्केटले एकहोरो यसरी 20 डाउन नगर्न पर्ने हो। यदि गरिहाल्यो भने पनि यसरी चाहिँ मार्केट माथितिर केही फर्केर अनि केही साइड बस्न सक्ने सम्भावना चाहिँ रहला भनेर एजम्सन गर्न सकिन्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव छ भने कमेन्टमा दिन सक्नुहुन्छ, साथीभाइमा सेयर पनि गर्न सक्नुहुन्छ र अहिलेसम्म पनि च्यानल सब्सक्राइब भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला। अब हामी 10,000को सब्सक्राइबर काउन्ट नजिक छौँ, त्यसैले च्यानल सब्सक्राइब गरेर जोडिनु होला च्यानललाई र मलाई सहयोग गर्नुहुन पनि हजुरहरूलाई आह्वान गर्न चाहन्छु।